काङ्ग्रेसको झोले हो यो अहिले। एक दिएर म यहाँ समुद्रमा फालिदिन्छु अहिले।
जहाँ जान चाहन्छ तपाईँको विचार के हो? तपाईँको के हो?
होइन, मेरो विचार भनेको।
यस्ता झोलेहरूलाई रोक्नुपर्छ।
ठोक्नुपर्छ, तर नगर्नुहोस्, अहिले नगर्नुहोस् है, अहिले नगर्नुहोस् प्लिज।
ए झोलेहरू खै।
ल सम्पूर्ण साथीहरूमा नमस्कार है। म अहिले चाहिँ यो मलेसियाको एउटा ठुलो समुद्रको किनारमा आइपुगेको छु। यो समुद्रमा तपाईँ राम्रोसँग अवलोकन गर्नका लागि चाहिँ यसो चाहिँ यो ढुङ्गाले यतातिरबाट चिनेर होइन पर समुद्रको बिचसम्म चाहिँ बनाएको अवस्था छ। र तपाईँहरूलाई म यहाँको दृश्यहरू देखाउँदैछु। आजको हाम्रो विशेष चाहिँ भ्लगिङ चाहिँ यो तपाईँको चाहिँ यो समुद्रको बिचमा हुँदैछ र म यो समुद्रको बिचमा चाहिँ आइपुगेको छु। र यहाँ केही साथीहरू पनि बसिराख्नु भएको अवस्था देखिन्छ होइन भने तपाईँहरूले आरामले हेर्न सक्नुहुनेछ। आज तपाईँहरूलाई यहाँको सबै दृश्यहरू म देखाउँदैछु। यो भनेको विशेष गरेर तपाईँको चाहिँ माछा मार्ने एरिया हो र यहाँ ठुला ठुला अपार्टमेन्टहरू पनि छन् यहाँ छेउमा चाहिँ होइन भने म यसमा चाहिँ हिँडिरहेको छु साथीहरू। तपाईँहरूले सायद यस्तो समुद्रहरू चाहिँ नेपालमा देखिराख्नु पनि भएको छैन होला, किनभने यो भनेको विशेष गरेर हाम्रो देश नेपालमा चाहिँ समुद्रहरू नभएको कारणले गर्दाखेरि हामीले देख्न नपाउने हो। र आज तपाईँलाई चाहिँ म यो मलेसियाको यो दृश्य चाहिँ समुद्रको बिचमा आइपुगेको छु। म यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ एकदमै परबाट चाहिँ यहाँ यता पनि समुद्र छ भने यतातिर पनि समुद्र छ र यो बिचमा चाहिँ तपाईँको चाहिँ ढुङ्गाले चाहिँ चिनेर चाहिँ यहाँ आरामले घुम्ने ठाउँ बनाइएको छ साथीहरू। हामीले चाहिँ आरामले आरामसँग यो अवलोकन चाहिँ गर्न सक्छौँ। यो समुद्र म तपाईँलाई देखाउँदैछु। यो समुद्र हेर्नुहोस्, पानी पानी हुन्छ जतातिर पनि। यो पानी चाहिँ एकदम तपाईँको चाहिँ नुनिलो पानी हुन्छ भने एकदम रमाइलो छ। यहाँनिर यो बसेर चाहिँ यतातिर तपाईँको चाहिँ माछाहरू मार्न सक्ने ठाउँ बनाइएको छ भने यहाँ हेर्न सक्नुहुन्छ। साथीहरूले धेरैले समुद्र कस्तो हुन्छ, समुद्र कस्तो हुन्छ भन्नुहुन्छ। हेर्नुहोस्, समुद्रको छेउछाउमा चाहिँ ठुला ठुला अपार्टमेन्टहरू हुने गर्छन् भने यतातिर तपाईँको त सबै यो समुद्र, उता तपाईँको चाहिँ त्यो दुईजना साथीहरू पनि यतातिर हिँडिरहेको अवस्था देखिन्छ। र अब तपाईँहरूलाई म यहाँ साथीबाट चाहिँ क्यामेरा समाउनको लागि लगाउँछु। खै साथी एकचोटि यो क्यामेरा समाइदिनु त। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो समुद्र, यो समुद्रको बिचमा आइपुगेको छु आज। विशेष गरेर तपाईँहरूका लागि चाहिँ यो भिडियो चाहिँ म ल्याएर आएको छु साथीहरू। तपाईँहरूले देख्नुहुन्छ मलेसियाका विभिन्न अपडेटहरू तपाईँहरूलाई मैले दिँदै आएको छु, तर आज म तपाईँहरूलाई चाहिँ यो समुद्रको बिचमा आएर तपाईँलाई यो समुद्र देखाउँदैछु। र यो समुद्रको यतातिर हेर्न सक्नुहुन्छ, यतातिर लगाउनुहोस् त क्यामेरा, क्यामेरा यतातिर लगाउनुहोस् न, यतातिर देखाउनुहोस् त। यो सबै यो यसरी चाहिँ समुद्रको बिचमा ढुङ्गाले चिनेर चाहिँ यसरी बनाइएको छ भने यहाँबाट हिँडेर चाहिँ यतातिर पनि देखाउनुहोस्, यहाँ पनि देखाउनुहोस् है। यो यसरी चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। म तपाईँहरूलाई चाहिँ यहाँ एकदम दृश्य देखाउँदैछु। समुद्रको पानी देखाउनु साथी, यता देखाउनु त सर, हेर्नुहोस् त क्यामेराम्यानले समुद्रको पानी तपाईँलाई देखाइरहेको छ। हेर्नुहोस् समुद्रको पानी कति धेरै छ। यो भित्र यति धेरै तपाईँको चाहिँ जनावरहरू हुन्छ, यस्तो यस्तो रहस्यमय छ यो समुद्रभित्र, कसैलाई पनि थाहा छैन साथीहरू। मलेसिया भनेको चारैतिरबाट समुद्रले घेरेको ठाउँ हो र यहाँ समुद्रमा तपाईँले चाहिँ जानका लागि आफ्नो रोममा कुनै पनि नेपालीहरू चाहिँ धेरै नजिक समुद्रहरू परिरहेका हुन्छन् र धेरै धेरै नजिकहरू चाहिँ यहाँ समुद्रहरू हुने गर्छन् साथीहरू। आउनुहोस् तपाईँ अगाडि आउनुहोस्, फलो मी र हेर्न सक्नुहुनेछ। तपाईँलाई सबै म देखाउँदैछु साथीहरू। यहाँ ठुला ठुला अपार्टमेन्टहरू छन्, तपाईँहरूले देख्नुहुन्छ। यो हो कि विकास भनेको। हेर्नुहोस् साथीहरू, यहाँका सरकारले ठुला ठुला अपार्टमेन्ट टुरिस्टहरू आएर चाहिँ बस्नका लागि यी समुद्रका छेउमा किनारमा चाहिँ यत्रो अपार्टमेन्टहरू बनाएको अवस्था छ। र तपाईँ सँगसँगै यहाँ देख्नुहुन्छ यो सबै काठले बनाएको पुलहरू। यहाँनिर भनेको तपाईँ विशेष गरेर माछाहरू मार्नका लागि र यो तपाईँ चाहिँ यहाँनिर हेरेर चाहिँ माछाहरू मारेर चाहिँ आफ्नो जीविका चलाउने मान्छेहरू पनि धेरै छन्। यो ढुङ्गाको माथि कस्तो यस्तो पहाड समेत रहेछ यहाँ ढुङ्गामा, यत्रो यत्रो ढुङ्गाहरू सबै देखाउनुहोस् त ल, सबै ढुङ्गा देखाउनुहोस् त। तपाईँहरूलाई म आजको यो विशेष भिडियो ल्याएर आएको छु साथीहरू। तपाईँहरू यदि मलेसियाको कुनै पनि समुद्रमा जानुभएको छ भने तपाईँले चाहिँ देख्नुभएको छ होला समुद्रको पानी एकदम एकदम नुनिलो र अनि समुद्र ठुला ठुला समुद्रहरू होइन। ल साथीहरू, तपाईँले देखिराख्नु भएको छ म आज समुद्रमा आएको छु र यो समुद्र तपाईँलाई म यताबाट पनि देखाएँ, उताबाट पनि देखाएँ, देखाइ नै रहेको छु। र यो समुद्रको पानी हेर्न सक्नुहुन्छ तपाईँले। यो समुद्र हेर्नुहोस् त, अचम्मको ठाउँ यार। यो समुद्र भनेको अचम्मको ठाउँ चिज हो है। यो समुद्र भनेको यस्तो चिज हो नि, रहस्यमय चाहिँ लुकेको रहस्यहरू धेरै यो भित्र भएको यो ठाउँ हो र यो समुद्र भनेको यस्तो चिज हो साथीहरू, तपाईँलाई थाहा छ। र म अहिले यो मलेसियाको तपाईँ चाहिँ आफ्नो रोमको नजिकै रहेको एउटा यो समुद्रमा चाहिँ म आइपुगेको छु र यो समुद्रको तपाईँलाई चाहिँ म चारैतिरबाट चाहिँ दृश्य देखाउँदैछु। यतातिर तपाईँ चाहिँ लेफ्ट साइडतिर चाहिँ ठुला ठुला अपार्टमेन्टहरू रहेका छन् भने माछा मार्नेहरू पनि यहाँ माछा मारिरहेको अवस्था छ। र ऊ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई अलिकति जुम गर्छु, यहाँ चाहिँ तपाईँको बाटो बन्दैछ। अब यो समुद्रको बिचको बिचबाट त बाटो बनेर ऊ त्यहाँ जाने भन्ने हामीले बुझेका छौँ। र विशेष गरेर आज तपाईँलाई चाहिँ यो समुद्र एकदमै हेर्नु महत्त्वपूर्ण। यो समुद्रमा तपाईँ हामीले चाहिँ को कोले चाहिँ कतिजनाले चाहिँ तपाईँलाई समुद्रमा नुहाउनु भएको छ त्यो पनि भन्नुहोस् त। समुद्रमा तपाईँले कसैले नुहाउनु भएको छ? नुहाउनु भएको छ भने समुद्रमा नुहाउँदा तपाईँलाई के महसुस भएको थियो त्यो कमेन्ट गर्नु होला है। ल साथीहरू, यो मैले आएको ठाउँ चाहिँ ताङ्गोन तोकोन भन्ने ठाउँ रहेछ होइन, तान्जोङ तोकोन भन्ने, अलिकति उच्चारण गर्नु अलिकति गाह्रो भयो। र यो समुद्र छ यहाँ, तपाईँलाई मैले अघि पनि भनिसकेको छु।
यो समुद्र चारैतिर समुद्र, त्यहाँ साथीहरू हुनुहुन्छ भने उतातिर हेर्नुहोस् त, यो अपार्टमेन्टहरू हेरिरहँ हेरिरहँ यहाँ बसिरहँ भन्ने जस्तो लाग्छ। तर यो अलिकति म चाहिँ अलिक दिउँसै आएँ यहाँ, राति आउनुपर्ने रहेछ। राति एकदम रमाइलो हुँदो रहेछ यो ठाउँ चाहिँ होइन। यो समुद्रमा के के हुन्छ त तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। भित्र के हो यार, यहाँ सर्पहरू छ त्यहाँ सायद गाइजहरू है। तपाईँहरूले आरामले देख्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् यहाँ यो ठाउँमा तपाईँ आउनु भएको छ र यो तान्जोङ तोकोन भन्ने ठाउँमा तपाईँहरू आउनु भएको छ भने कमेन्ट गर्नुहोला। र यो पुलाउ पेनाङमा पर्छ। पुलाउ पेनाङ लगभग यो बुकी जाम्बु नजिकै पर्दो रहेछ, अलि 15-20 मिनट टाढा। ऊ त्यहाँ हेर्नुहोस् त के के समुद्रमा चलिरहेको अवस्था देखिन्छ। पानी पानी छ समुद्रमा, एकदम चिसो मौसम भइरहेको छ। माथि तपाईँ चाहिँ घाम लागेको भए तापनि तल एकदमै यहाँ तपाईँ चाहिँ समुद्रको हावाले गर्दाखेरि एकदम चिसो छ भइरहेको, एकदम खुसी लागिरहेको छ। यहाँ दाउराहरू हेर्नुहोस् है, दाउराहरू यहाँ कसैले पनि जलाउँदैन, यस्तो छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अरू भन्नुहोस् त, तपाईँलाई अझै पनि यहाँको म अरू दृश्य पनि देखाउन गइरहेको छु है त। अहिले पछिल्लो समय जुन नेपालमा तपाईँलाई देखिराख्नु भएको छ आन्दोलन, एकापट्टि चाहिँ राजा चाहियो भन्छ, अर्कापट्टि चाहिँ लोकतन्त्र नै ठिक छ भन्छ, अर्कोले चाहिँ स्वतन्त्र नै ठिक छ भन्छ। हामीले चाहिँ वास्तवमा के बुझेका छौँ त? पहिलो ठाउँमा चाहिँ हाम्रो नेपाल दाजुभाइले चाहिँ यो विषयलाई कसरी लिइराख्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई स्वागत छ।
नमस्कार,
के छ तपाईँको नाम के हो, परिचय पाउनु?
मेरो नाम राजेन्द्र सिंह नायक, म मलेसिया पेनाङदेखि।
कुन ठाउँदेखि हुनुहुन्छ? तपाईँको नाम के हो,
राकेश चन्द सिंह, मलेसिया पेनाङदेखि।
कुन ठाउँदेखि हो? ल, सबैभन्दा पहिला तपाईँलाई म सोध्न चाहन्छु, विशेष गरेर अहिले पछिल्लो समय नेपालमा जुन आन्दोलन चलिरहेको छ सडकमा काठमाडौँमा हिजो देख्नुभयो तपाईँ तिनकुनेमा चाहिँ, यो विषयलाई तपाईँले कसरी लिइराख्नु भएको छ? के हो तपाईँ राजा?
यो विषय ठिकै भइरहेछ। म राजावादी त होइन, तर राजा नै चाहिन्छ।
हजुर
अब देशमा राजाको आवश्यकता नै छ।
हजुर
यो नेपालीमा अब के भन्छ, नेता झोलेहरू भएर होइन, त्यो झोलेहरूको कामै छैन।
हजुर
अब राजा नै चाहिन्छ नेपालमा।
हजुर
अब हेरौँ त्यहाँ रोडमा आर्मीहरू उतारिसकेको छ, आर्मी उतार्नुको केही कारणै छैन अहिले। त्यस्तो अब ह्यान्डलै नगर्न सक्ने सिचुएसनै छैन त्यो नेपालमा भनेको। त्यो आर्मी अहिले आउनुपर्ने बाध्यता नै छैन क्या।
हो।
यो नेताहरूलाई अनि झोलेहरूलाई लात हान्नुपर्छ। यो नि फेरि अनि काङ्ग्रेसको झोले हो यो अहिले, यो दिएर म यहाँ समुद्रमा फालिदिन्छु अहिले।
जहाँ जान चाहन्छ तपाईँको विचार के हो? तपाईँको के हो?
होइन, मेरो विचार भनेको।
यस्ता झोलेहरूलाई रोक्नुपर्छ।
ठोक्नुपर्छ, तर नगर्नुहोस्, अहिले नगर्नुहोस् है, अहिले नगर्नुहोस्, प्लिज, हाँस्ने होइन, नगर्नुहोस् है सरहरू।
ए झोलेहरू खै
एक गाह्रो पऱ्यो यार मलाई। सर क्यामराम्यान काटा काटा काटा। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ, मसँग आज दुईजना नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ। हामीहरू चाहिँ समुद्रतिर, उहाँ चाहिँ काङ्ग्रेसी हुनुहुन्छ भने उहाँ चाहिँ स्वतन्त्र हुनुहुन्छ होइन।
एउटा काङ्ग्रेसको एउटा उसको भन न,
त्यो भएको हुनाले पनि आज हामी यतातिर घुम्दैछौँ र केही उहाँहरूसँग चाहिँ म आज केही कुराहरू चाहिँ लिनेछु।
कस्ता हलो।
तपाईँहरूले देखिराख्नु भएको छ, म तपाईँहरूलाई चाहिँ यहाँ एकदम दृश्य देखाउँदैछु। समुद्रको पानी देखाउनु साथी, यता देखाउनु त सर, हेर्नुहोस् त, क्यामराम्यानले समुद्रको पानी तपाईँलाई देखाइरहेको छ। हेर्नुहोस् समुद्रको पानी कति धेरै छ, यो भित्र यति धेरै तपाईँको चाहिँ जनावरहरू हुन्छ, यस्तो यस्तो रहस्यमय छ यो समुद्रभित्र, कसैलाई पनि थाहा छैन साथीहरू। मलेसिया भनेको चारैतिरबाट समुद्रले घेरेको ठाउँ हो र यहाँ समुद्रमा तपाईँले जानका लागि आफ्नो रोममा कुनै पनि नेपालीहरू चाहिँ धेरै नजिक समुद्रहरू परिरहेका हुन्छन्, त धेरै धेरै नजिकहरू चाहिँ यहाँ समुद्रहरू हुने गर्छन् साथीहरू। आउनुहोस् तपाईँ अगाडि आउनुहोस्, फलो मी र हेर्न सक्नुहुनेछ। तपाईँलाई सबै म देखाउँदैछु साथीहरू। यहाँ ठुला ठुला अपार्टमेन्टहरू छन्, तपाईँहरूले देख्नुहुन्छ। यो हो कि विकास भनेको। हेर्नु साथीहरू, यहाँका सरकारले ठुला ठुला अपार्टमेन्ट टुरिस्टहरू आएर चाहिँ बस्नका लागि यी समुद्रका छेउमा किनारमा चाहिँ यत्रो अपार्टमेन्टहरू बनाएको अवस्था छ। र तपाईँ सँगसँगै यहाँ देख्नुहुन्छ यो सबै काठले बनाएको पुलहरू, यहाँनिर भनेको तपाईँ विशेष गरेर माछाहरू मार्नका लागि र।